भर्खरै बाहिरियो बर्दिया राष्ट्रिय निकुञ्जको सीसीटीभी फुटेज, बाघलाई निकुञ्जले नै छाडा छोडिदिएको खुलासा। बाघलाई छाडा छोडिदिने ठाउँको ठाउँ पक्राउ, को थियो त बाघलाई छाडा छोडिदिने? साथै नन्दकला थापालाई यसरी लगेको रहेछ बाघले मोटरसाइकलबाटै थुतेर। बाहिरियो सीसीटीभी फुटेज। नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरू हेरिरहनु भएको च्यानल, यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिनहरू, भर्खरै बाहिरियो बर्दिया राष्ट्रिय निकुञ्जको सीसीटीभी फुटेज। बाघलाई निकुञ्जले नै छाडा छोडिदिएको खुलासा भएको छ। बाघलाई छाडा छोडिदिने को थियो त? त्यो व्यक्ति ठाउँको ठाउँ पक्राउ भएको छ। दर्शकबिन, नन्दकला थापालाई यसरी लगेको रहेछ बाघले मोटरसाइकलबाटै थुतेर। बाहिरियो सीसीटीभी फुटेज। दर्शकबिन, हामी तपाईहरूलाई भिडियोको अन्तिममा सीसीटीभी फुटेज देखाउने नै छौँ। त्योभन्दा पहिले तपाईहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो लाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, करिब 6 दिन पहिला बर्दियाबाट आफ्नो घर कैलाली जाने क्रममा आफ्नै छोराको बाइक पछाडि सवार भएकी महिलालाई निकुञ्जको पाटे बाघले आक्रमण गरेर उनलाई जङ्गलतर्फ लगेको थियो। उनलाई जङ्गलतर्फ लगिसकेपछि उनको शरीरका भागहरू अलग अलग बनाएको अवस्थामा उनको शव भेटिएको थियो। यसरी बाटोमा हिँडिरहेका मानिस माथि नै बाघले दिनदहाडै आक्रमण गरेको छ, तर निकुञ्जले भने बाघलाई अहिलेसम्म किन नियन्त्रणमा लिएको छैन त? एकातिर बाघले मान्छेलाई खाएको छ, तर बाघलाई केही पनि कारबाही गरिएको छैन। तर दर्शकबिन, अर्कोतर्फ झुकिएर मान्छेले गाडी चलाउँदाखेरि बाघ मरेको छ र बाघ मरिसकेपछि उता भने अर्को व्यक्तिलाई जेलमा हालिएको छ। दर्शकबिन, कस्तो नेपालको कानुन! मान्छेलाई बाघले खाँदाखेरि बाघलाई केही पनि गरिएको छैन, तर दर्शकबिनहरू, कार चलाउँदै गर्दा, गाडी चलाउँदै गर्दा अचानक ब्रेक नलागेर बाघ मरेको छ, तर जसले त्यो बाघलाई मारेको छ त्यो व्यक्तिलाई चाहिँ अहिले हिरासतमा राखिएको छ। नेपालको कानुन दैवले जानुन् भन्ने जस्तै यहाँ भएको छ। आदरणीय दर्शकबिनहरू, दर्शकबिन, शरीरका विभिन्न भागहरू अलग अलग र छिया छिया अवस्थामा भेटिएको थियो। मोटरसाइकलबाटै बाघले झम्टिएर लगेको महिलाको शव नन्दकला थापाको। मृतक नन्दकलाको छोराको अनुसार उनीहरू बर्दियाबाट 8:30 बजेतिर आफ्नो घर जानको लागि कैलालीतर्फ लागेका थिए। जब आमाले बाबुलाई डर लाग्छ, तिमी बिस्तारै मोटरसाइकल चलाऊ भनेर आमाले छोरालाई भनेकी थिइन्। छोराले पनि बिस्तारै बिस्तारै आमाको भनाइअनुसार मोटरसाइकल चलाएका थिए। उनी मोटरसाइकल चलाएको बेलामा कतिखेर आएर बाघले आमालाई झम्टेर लगिसकेछ, मलाई केही पनि थाहा भएन। पछाडिपट्टि हेर्दाखेरि आमालाई बाघले घिसार्दै लगेको देखेँ। मैले धेरै कोसिस गरेँ तर पनि आमालाई बचाउन सकिनँ भनेर यति बेला छोराले रुँदै मिडियामा पनि बताएका छन्। र दर्शकबिनहरू, सीसीटीभी फुटेजमा पनि त्यही देखिएको छ। जब आमालाई मोटरसाइकलबाट पछाडि बाघले हमला गरेर लगिसकेपछि उनले प्रहरीलाई खबर उतिखेर नै गरेका थिए, तर प्रहरीले खोजतलास गर्दा पनि आमाको शव भेटिएको थिएन। दर्शकबिन, जब निकुञ्जभित्र नै सुरक्षित राखेको बाघ कसरी बाहिर निस्किएर महिलामाथि आक्रमण गर्यो त? यो कुरा चारैतिर अहिले चर्काचर्की र भाइरल भइरहेको छ। दर्शकबिन, रातिको समयमा करिब 8 बजेतिर निस्किएका आमा छोरा बर्दियाबाट घर कैलालीतर्फ लागेका थिए। छोराले बाइक चलाएका थिए भने आमा छोराको पछाडि बाइकमा बसेकी थिइन्। त्यही बेलामा एउटा सानो होटलमा आमा छोरा बसेर चिया पानी नास्ता खाएका थिए। उनीहरू नास्ता खाएको बेलामा करिब 8:45 गएको थियो। करिब 15 मिनटको बाटो हिँडिसकेपछि छोराले बाइक स्लो मोसनमा चलाएका थिए, किनभने आमा डराइराखेकी थिइन्। रातिको बेलामा आमा डराएपछि छोराले बाइक स्लो स्लो मोसनमा चलाएका थिए। त्यसपछि त्यहाँबाट निस्केको 15 मिनटपछि 9 बजेको आसपासमा पछाडिबाट बाघले आमालाई जङ्गलतर्फ लग्यो। उनी बाघको पछि पछि भाग्न धेरै कोसिस गरे, तर पनि उनले सकेनन्। त्यसपछि उनी मोटरसाइकलबाटै बाटोमा लडे। जब उनी मोटरसाइकलबाट बाटोमा लडे, उठेर आमालाई बचाउनको लागि बाघतर्फ लाग्छु भन्दा फेरि पनि उनी त्यहीँ लडे र यसरी दर्शकबिनहरू उनलाई पनि सामान्य चोटपटक लागेको छ। दर्शकबिनहरू, बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रबाट एक महिलालाई बाघले थुतेर लगेको थियो, जसको नाम हो नन्दकला थापा। दर्शकबिनहरू, यसरी दिनदहाडै बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ घटना घटिरहेको छ। तपाईहरू के भन्नुहुन्छ? दर्शकबिनहरू, पक्कै पनि अब तपाईलाई हामी सीसीटीभी फुटेज देखाउँदैछौँ। सीसीटीभी फुटेजमा के के देखिएको थियो त? पक्कै पनि दर्शकबिनहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिनहरू, कस्तो विडम्बना, आफ्नी आमालाई उपचार गरेर घर फर्किँदै गरेका सन्तोष आफ्नी आमालाई जीवित लगेर घर फर्किन सकेनन्। जब उनीहरू बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै आइपुगेका थिए, त्यति नै खेर आफ्नी आमालाई